जस्तो कि असीम सर, अब तपाईँ यो संविधान संशोधनको उसमा पनि तपाईँ कार्यदलमा हुनुहुन्छ, प्रमुख नै हुनुहुन्छ। यति बेला सङ्घीयता नै धरापमा पर्यो भन्ने चर्चा भइरहेको छ। प्रदेशसभा खारेजीका विषयहरू आए, स्थानीय तहलाई गैर राजनीतिक बनाउने भन्ने कुराहरू आयो। यसले चाहिँ सङ्घीयता कमजोर भयो भन्ने भाष्य निर्माण भएको छ, के भन्नुहुन्छ यो बारेमा?
सङ्घीयतालाई कुनै कमजोरी भएको छैन, सङ्घीयता झन् बलियो बनाउने हो, हाम्रो धरातल त्यही नै हो। सङ्घीयतालाई हामीले कुनै पनि चलाउने कुराहरू छैन।
प्रदेशसभा खारेज गर्ने भन्ने कुरा आयो नि।
अहिले हामी छैन त्यो, हामी अहिले यो बहसपत्र तयार गर्ने क्रममा छौँ। बहसपत्र हामीले राष्ट्रिय सहमतिमा चाहिँ संविधान संशोधन गर्ने भनिरहेका छौँ बारम्बार। राष्ट्रिय सहमति अनुसारले नै हुन्छ, त्यही अनुसारको आफ्नो दलको आफ्नो धारणा हुन्छ र यो बहसपत्र तयार गरिसकेपछि त्यसपछि हामी अगाडि बढ्छौँ। 100 दिनभित्रमा हामीले संविधान संशोधन बहसपत्र तयार गर्छौँ, त्यसपछि हामी अगाडि बढ्छौँ।
तपाईँहरू संविधान संशोधनको बहसपत्र तयार गर्दै गर्दा हिजो भर्खरै मात्र यहाँहरूको पार्टीको राजनीतिक प्रतिबद्धता अथवा के भन्ने त्यो प्रतिवेदन सार्वजनिक गर्दै गर्दा सभापतिज्यूले भन्नुभयो अब प्रदेशसभाहरू खारेज हुन्छ, खारेज गर्ने भन्ने खालको प्रतिवेदन जुन ल्याउनु भयो नि, यो यति बेला बहसको विषय बनेको छ। अब हेर्नु त यहाँहरू दुई तिहाईमा हुनुहुन्छ, चाहनुभयो भने जे पनि गर्न सक्नुहुन्छ। अब निकै लामो समयको यो द्वन्द्व लडाइँपछि सङ्घीयता आएको थियो, अब यहाँ चाहिँ सङ्घीयता खारेज गर्ने बाटोमा जानुभयो भन्ने छ कि
होइन, अब बहसपत्र तयार गर्ने क्रममा हामीले सबैको कुरा सुन्छौँ, हामीले हाम्रै आफ्नो कुरा राखौँला, अरू दलले आफ्नो कुरा राख्ला, सबै व्यक्तिहरूसँग हामी पूर्व राष्ट्रपतिदेखि लिएर पूर्व प्रधानमन्त्रीदेखि लिएर सबैसँग हामी कुराहरू सुनिरहेका छौँ।
पार्टीले हतारमा ल्याएको हो त यो प्रतिवेदन?
त्यसमा एउटा राष्ट्रिय सहमति हुन्छ, त्यसमा यही त्यही भन्ने छैन अहिले।
ती सभापतिज्यूले मलाई फोन गरेर कम्तीमा हरेक 2 घन्टामा मिडिया अपडेट दिनुपर्छ र सूचनाको कमी हुनु हुँदैन भनेर भन्नुभयो र त्यो निर्देशन अनुरूप अहिले 4 बजे अनि 6 बजे, 8 बजे, 10 बजे यतिसम्म हामी वा सम्भव भएसम्म 12 बजेसम्म पनि नियमित म 2-2 घन्टामा अपडेटको लागि तपाईँहरू सामु उपस्थित हुनेछु। म आधिकारिक रूपमा प्रवक्ता होइन, तर नयाँ प्रवक्ता नआउन्जेलसम्म मेरो जिम्मेवारी हो भनेर म जो आफ्नो धर्म निर्वाह गर्दैछु। अहिलेसम्म मैले निर्वाचन आयोगबाट केही अपडेटहरू लिएँ, के छ कस्तो छ भनेर, अनि उहाँहरूले केही अपडेट दिनुभएको छ र त्यो अहिलेसम्मको अपडेट र आगामी कार्यसूची अहिलेसम्मको अवस्थामा त्यो म तपाईँहरूलाई भन्छु। प्रारम्भिक सूची सार्वजनिक भइसकेको छ। प्रारम्भिक सूचीमा 4 बजेसम्म दाबी विरोधको समय दिइएको थियो, त्यो कतै पर्याप्त नहोला कि भनेर निर्वाचन आयोगले 5 बजेसम्मको समय दिनुभएको छ दाबी विरोधको। त्यो अनुसार अपडेटहरू हुँदैछ। अहिलेसम्म 384 जना क्यान्डिडेट्स, 384 जना केन्द्रीय समितिको लागि उम्मेदवारहरू सूचीकरण भएको छ, सूचीकृत भएको छ र 384। अनि अहिलेसम्म 5 बजेसम्म दाबी विरोधको समय र 6:30 बजेसम्म अन्तिम नामावली सार्वजनिक गर्ने, 7:30 सम्ममा मतदान प्रक्रिया सुरु गरिसक्ने, साँझको 7:30 बजेसम्म 4 घन्टामा मतदान प्रक्रिया सकिन्छ।
भाइब्रेसन मोड हुन्छ नि मोबाइलमा, do not disturb हुन्छ।
4 घन्टासम्म मतदान प्रक्रिया सकिन्छ भन्ने आकलन छ। 2 घन्टामा निर्वाचन प्रक्रिया सकिएको 2 घन्टाभित्र वा 2 घन्टासम्ममा अन्तिम परिणाम सार्वजनिक गर्न सकिनेछ भन्ने तयारी छ। काठमाडौँमा हुँदाखेरि अब माननीय गणेश पराजुलीज्यूको संयोजकत्व वा संलग्नतामा काठमाडौँको बागमती प्रदेशको निर्वाचन हुँदै गर्दाखेरिको सूचना मैले पाएको 4 मिनट, 3 देखि 4 मिनट एकजनालाई मतदान गर्नको लागि समय लागेको थियो।
3 देखि 4 मिनट।
यहाँ चाहिँ 7 देखि 10 मिनटको लागि तयारी छ। 75वटा बुथ मतदान केन्द्र मतदानको बुथहरू चाहिँ 75वटा तयारी हुँदैछ र त्यो अनुसारले 4 घन्टामा सबै प्रतिनिधिहरूले अहिलेसम्म सहभागी हुनुभएको अनुसार 4100 प्रतिनिधि, अब त्यसमा केही उद्घाटन सत्र पश्चात वा केही आजसम्म घट्नु भएको हुनसक्छ, तर हाम्रो पूर्ण प्रयास र हामीले प्रदेशगत नेतृत्वहरूलाई अनुरोध गरिराखेका छौँ, जिल्ला तहसम्मको नेतृत्वहरूलाई र भेटे जतिलाई नजानुहोस् है, बस्नुहोस् है, अलि यो मेहनत गरिदिनुहोस्, अलि कन्सिडर गरिदिनुहोस्। यसमा अस्तिदेखि नै तपाईँले हेर्नुभयो भने व्यवस्थापकीय केही कमी कमजोरी त्रुटि केही सिकाइहरू छ, तर काम नगरेर बसेका चाहिँ कोही पनि छैनन्, अहोरात्र खटिरहेका छन्।
अब त्यसमा प्रक्रियागत रूपमा हामीले सिक्नुपर्ने कुरा, बिहान हामी ओभर ब्रेकफास्ट पनि केही रिभ्यू गर्दैथ्यौँ, हामीले के के कुरा सिक्नुपर्ने, आगामी अधिवेशनहरूमा के के कुरा सुधार्नुपर्ने भनेको हामीले स्वीकारोक्ति साथ रिभ्यूहरू गरिराखेका छौँ। काम ढिलो भएको छ, तर काम नगरी चाहिँ कोही पनि बसेको छैन। काम नगरेको कारणले ढिलो भएको होइन, केही प्रक्रिया नपुगेको कारणले, नजानिएको कारणले, व्यवस्थापकीय अनुभवको कमीको कारणले मात्र ढिलो भएको, इन्टेन्सनले ढिलो भएको होइन भन्ने हामीले बुझ्यौँ। र 10 मिनट पर भोट 75 बुथ भनेको हरेक 10 मिनटमा हामीले 750 जनाले मतदान गर्नुहुन्छ त्यो गतिमा, त्यो भनेको अधिकतम 4 घन्टामा सकिन्छ र 2 घन्टामा यो राति 1-2 बजेसम्म हामीले केन्द्र समितिको सम्पूर्ण प्रक्रिया टुङ्ग्याइसकेर बिहान 9 बजेदेखि दोस्रो चरणको सुरु गरेर भोलि दिउँसोसम्ममा सबै टुङ्ग्याउने भन्ने तयारीमा छ। र अहिले मैले निर्वाचन आयोगको साथीहरू प्रमुख लगायत अरूसँगको मेरो अहिलेको भेटघाट र उहाँहरूसँग अपडेट लिँदै गर्दाखेरि अलिक बडी ल्याङ्ग्वेज पनि पहिलाभन्दा अलिक कन्फिडेन्ट, अब चाहिँ सक्छौँ, अब चाहिँ ढिलो हुँदैन भन्ने अवस्थामा देखिएको छ। त्यसैले गर्दाखेरि अब ढिलो भइ त सक्यो, छोडेर जान पनि छोडेर जानु हुँदैन यो प्रक्रिया, नत्र अझै थप अन्यल हुन्छ। त्यसैले सबैजनालाई यही मिडिया मार्फत अनुरोध पनि छ, सभापतिज्यूले पनि त्यही सरोकार राख्नुभएको छ, यसलाई टुङ्ग्याएरै जानुपर्छ हामी र यथाशीघ्र सबै प्रयास गरौँ र हामीलाई पनि सजग गराउनु भएको छ, सबैजना सक्रिय हुनुहोस्, थप सक्रिय हुनुहोस् भनेर भन्नुभएको छ। र हरेक 2-2 घन्टामा म यसरी नै अपडेट लिएर आउँला। सम्भवतः अर्को अपडेट लिएर आउने बेलासम्ममा हामी अन्तिम नामावली प्रकाशित गरिसकेका हुनेछौँ र निर्वाचन मतदान प्रक्रियाको अन्तिम चरणको तयारीमा पुगिसकेका हुनेछौँ। तपाईँहरूको केही प्रश्न छ भन्न सक्नुहुन्छ।
उहाँलाई त अघि नै सोधिसक्यौँ मान्यज्यू, तपाईँलाई नै सोधौँ। अब तपाईँहरूले वैशाखदेखि तयारी गरेको महाधिवेशनको होइन, अब महाधिवेशन प्रतिनिधि टुङ्ग्याउने एउटा समय लाग्यो, यो उम्मेदवारकै त्यो नाम फाइनल गर्न सर्टलिस्ट निकाल्न यत्रो टाइम लाग्यो। तपाईँहरू त्यो महाधिवेशनभन्दा अगाडि चाहिँ के हेरेर बस्नु भएको थियो कि यस्तो अन्यलता छायो, यस्तो अव्यवस्था, यस्तो भद्रगोलपूर्ण स्थिति?
हजुर, त्यसमा केही तयारीहरूमा कमी कमजोरी भएकै छ होइन। हामी अघि नै मैले भनेको जस्तो केही ढङ्ग नपुगे होला, केही अनुभव नपुगेको होला, केही प्राविधिक रूपमा हामी जानकार नभएको होला, वा जहाँ भर पर्यौँ त्यो उपयुक्त पात्र नहुनु भएको होला, तर काम नगरी त कोही पनि बसेको छैन।
काम गरेको देखिएन नि त फेरि अहिले त।
उहाँ चाहिँ जस्तै मलाई याद छ, एक दिन बिहानको फ्लाइटमा विराटनगर जानुभयो, गाडी मगाउनु भयो, मध्यरातमा फर्किनु भयो, फर्किँदाखेरि झन्डै झन्डै गम्भीर दुर्घटनामै पर्नुभयो होइन, राम्रै क्षति भयो सवारी साधनमा। भनेपछि त्यसरी काम गरिराखेको छौँ हामी सबैजनाले गरेका छौँ, एकअर्काको हार्डवर्कलाई एप्रिसिएट गरिरहेका छौँ। मैले मात्र गरेँ, खत्रै गरेँ होइन कि मेरो साथीहरूले मभन्दा धेरै गर्नुभयो भनेर हेरिरहेका छौँ। तर केही ठाउँमा यो सामञ्जस्यता वा त्यो सिङ्क्रोनाइज हुन्छ नि इनर्जीहरू त सबै हाम्रो एकजना गुरु अनिल चित्रकारले भन्नुहुन्छ, सबै इनर्जी सबैतिर गयो भने चाहिँ डेस्टिनेसनमा पुग्दैन, तर सबै इनर्जी एकतिर जानुपर्छ। सायद त्यहाँ हाम्रो कमजोरी भयो होला, सबैजना व्यस्त छन्, सबैजना खटिरहेछन्, तर लक्ष्य सबैको एक ठाउँमा पुग्नलाई केही कोअर्डिनेसन हामीले थप मेहनत गर्नुपर्नेछ। यसमा मैले हिजो अस्तिदेखि नै, अस्ति मध्याह्नको तपाईँहरूसँगको अन्तर्क्रियादेखि नै त्रुटि त हामीले स्वीकारिरहेका छौँ। गल्ती कतै भएको छैन, कमजोरी कतै भएको छैन भनेकै छैनौँ। के के भएको छ त्यसको रिभ्यू पनि गरिरहेछौँ, अघि नै भन्यौँ, हामी एक्लै मात्र नै
यो ढिलासुस्ती हुनुमा मान्यज्यू शक्ति जुन हुन्छ नि पार्टीको शक्ति, हामी विकेन्द्रीकरणको सिद्धान्तमा आधारित चाहिँ संरचना मान्ने गर्दछौँ, हाम्रो संहिताले पनि त्यही भन्छ। तर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सम्पूर्ण काम कारबाहीहरू चाहिँ केन्द्रीकृत मात्रै भयो, विकेन्द्रीकृत हुन सकेन। त्यही गुनासो छ तपाईँहरूको तल्लो तहको नेता कार्यकर्ता तहसम्म त्यही छ, विकेन्द्रीकृत गरेन पार्टीले, पार्टी शक्ति केन्द्रले केन्द्रबाटै सबै गरायो, त्यही भएर यो भद्रगोल भयो भन्नुहुन्छ।
हो। समूहमा, समितिमा, व्यक्तिमा त्यस्तो अभ्यासहरू भयो होला। मैले यसको जवाफ दिन थालेँ भने मेरो चुनावी प्रचार हुन्छ, त्यसैले म बोल्न चाहदिनँ।
तर यो चाहिँ 2 घन्टामा चाहिँ 1.5 घन्टामा त्यो प्रविष्टमा हुन्छ, 4 घन्टा भनेको त 6 घन्टा भयो।
4 घन्टा, 4 घन्टामा मतदान प्रक्रिया र 2 घन्टामा परिणाम।
होइन, हामीले जानकारी पाए अनुसार अन्तिम नामावली सार्वजनिक भएपछि 2 देखि 4 घन्टा प्रविष्ट गर्न लाग्छ।
भने त्यसपछि मत दिन चाहिँ
त्यसलाई प्रमाणीकरण गरेर सुचारू गर्न अरू 6 घन्टा भनेर
प्रमाणीकरण भइसक्यो होइन यसमा, तर त्यो हामीले समय चाहिँ मान्छेलाई अलिक कुसन टाइम दिउँ, अब अलि पर्याप्त समय भएन कि भनेर उहाँहरू त अन्तिम नामावलीको लागि तयार हुनुहुन्छ, तर दाबी विरोधको लागि थप 1 घन्टा दिउँ न भनेर यो भनेको
यो अन्तिम नावली त्यसमा पनि अहिले भइरहेछ, इभिएम उसमा गइरहेछ, सेटिङ भइरहेछ।
भइरहेछ। मैले प्रक्रिया हेरेरै आएको त्यो भइरहेको छ, तर दाबी विरोधको लागि टाइम नदिँदाखेरि फेरि इन्जस्टिस होला कि सबैमा भनेर उहाँहरूले अर्को पक्षको लागि टाइम थप्नु भएको, आफ्नो तयारीको लागि होइन। अहिलेको अवस्थामा 1 घन्टा मात्र हामी अलि चाँडै जान सक्थ्यौँ, 7:30 को सट्टा 6:30 मतदानमा जान सकिन्छ, तर दाबी विरोधको लागि त पर्याप्त ठाउँ दिनु पर्यो। अब हाम्रो 4100 जना प्रतिनिधि हुनुहुन्छ, 384 जना उम्मेदवार हुनुहुन्छ, त्यसैले उता अर्को सबै पक्ष सहभागी र मतदाता पक्षलाई चाहिँ दाबी विरोधको लागि यथेष्ट समय दिएको।
यो उम्मेदवारी 400 भन्दा बढी भन्ने थियो, 384मा झरेछ, किन यो कसरी झऱ्यो?
त्यो फिर्ता सिर्ता भएको हो कि
फिर्ता भएको हुन्छ, कतिले दर्ता गरिसकेर होइन, मेरो चेन्ज भयो,
स्वतः स्फूर्त फिर्ता भएको हो कि कसैले कसैलाई निकाल्न लगाइएर हो, त्यसमा केही बुझ्न
कसैले कसैलाई निकाल्ने यो दबाब धम्की दिएको भए त तपाईँहरूले समाचार लेखिसक्नुहुन्थ्यो होला नि।
छ?
हामीले पऱ्यो
त्यस्तो छैन, होइन,
त्यस्तो कुराहरू पनि छ भन्ने कुराहरू सुनियो।
मान्छे एउटा चिज
छ भने समाचार बनाइदिनुहोस् होइन।
यसो हो कि हजुरले भन्दा त एउटा चिज
कसैले कसैलाई धम्की दिनुभएको छ, लोभ दिनुभएको छ, केही कुराको सम्झौता गर्नुभएको छ भन्ने डेमोक्रेसीमा त्यो कुराहरू बाहिर आउनुपर्छ। आगामी दिनमा त्यस्तो कुराहरू नहोस् र अहिले पनि त्यस्तो गरेको व्यक्तिहरूले कारवाही गरून् भनेर मलाई एकजनाले अपडेट गर्दै हुनुहुन्थ्यो कि सभापतिज्यूले सातै प्रदेशको नेतृत्वलाई प्रत्यक्ष रूपमा निर्देशन दिनुभएको छ कि कुनै पनि प्रदेशमा समूहगत अभ्यास भयो भने, गुटबन्दी भयो भने नेतृत्व समेत कारवाहीमा पर्नुहुनेछ है। त्यसैले कतै त्यस्तो नहोस्। निष्पक्ष रूपमा डेमोक्रेटिक प्रोसेस वाइज हाम्रो जुन कार्यविधि छ त्यो अनुसार मतदान प्रक्रियामा जान दिनुहोस् भनेर नेतृत्वबाट पनि त्यो सरोकार रहेको छ। मैले पनि तपाईँलाई भने होइन कि कसैले कसैलाई धम्की दिएर तर्साएर केही गरेर त्यस्तो गरिरहेको छ भने तपाईँहरूले नै समाचार बनाइदिनुहोस्, त्यो कुराहरू रोकिनुपर्छ।
मतदान राति पनि हुन्छ आज।
राति त हुने नै भयो, सुरुवातै 7:30 भएपछि 11:30सम्म त भोटिङ प्रोसेसमा जाने भयो।
भनेपछि आज प्रतिनिधिले भोट हाल्न पाउँछन्?
पाउनुहुन्छ।
प्रवक्ताज्यूले भन्दा एकछिन
तपाईँहरू जस्तो पहिलोचोटि यो जे कुरा पनि अलिकति भएन बिग्रियो भने हामी पहिलोचोटि हो, पहिलो महाधिवेशन हो भन्दै यसरी भन्नुभएको छ। तपाईँहरू 2/3 नजिक नजिक पहिलोचोटि पुर्याउनु भएको छ, सरकारमा हुनुहुन्छ। 5 वर्ष तपाईँहरूले हामी अर्कोचोटिको चुनावमा चाहिँ 5 वर्षपछि हामी पहिलोचोटि सरकारमा थियौँ, त्यही भएर हाम्रा चाहिँ कमी कमजोरीहरू भए, अब फेरि देश बनाउँछौँ भनेर जनतासँग भोट माग्न जाने हो कि के हो?
त्यो अलि अप्ठ्यारो क्वेसन भएर तपाईँले हेरिदिनुहोस्।
तपाईँहरूको
उहाँलाई अघि नै सोधे।
मान्यज्यू, तर चाहिँ एउटा चाहिँ तपाईँहरू राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा प्रधानमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले के भन्नुभएको थियो भन्दा हाम्रो रोड भनेको एक्सप्रेस वे हो भन्नुभएको थियो। तर तपाईँहरूले एक्सप्रेस वे पक्र्नुको त
ठाउँ ठाउँमा ब्रेक लाउँदै हुनुहुन्छ।
यो चाहिँ जुके रेल पनि भएन।
टाढाको कुरा, पछुवा गति समाउनुको पनि टाढाको कुरा, इन्जिन नै स्टार्ट हुन सकेन गाडीको।
खेला गरेर जस्तै भयो।
तपाईँहरू यता महाधिवेशनको उत्सव मनाइरहनु भएको छ, उता जनताहरू महँगीको कारणले गर्दा मर्दैछन्। तपाईँहरूको चाहिँ यो खास सत्ता जोगाउने प्रक्रिया हो कि यो जनताहरूका समस्या समाधान गर्ने हो, के हो कि खास?
होइन, यसमा सम्माननीय प्रधानमन्त्रीज्यूले उद्घाटन समारोहको बेलामा भन्नु नै भएको थियो, यो 3-4 दिन चाहिँ हामीले पार्टीको लागि काम गर्ने हो, त्यसपछि देशको लागि काम गर्ने हो। अहिलेकै प्रक्रियागत रूपमा सबै चिज हेर्दै गर्दाखेरि हामी 3 दिनको आकलनमा थियौँ, अहिले हेर्दासम्म 4.5 दिन पुग्ला भन्ने छ। अनि यो मसान्तसम्मै जाने लामो हुने त होइन नि, होइन, 1.5 दिन थपिएको छ भनेको हामी जतिको हाम्रो लक्ष्य थियो जतिमा सकाउँछौँ भने त्यसमा 50% टाइम चाहिँ एड भयो। त्यो एउटा कुरा। अर्को कुरा अघि पत्रकार साथीले सोध्दै हुनुहुन्थ्यो, गम्भीर सरोकार कि यता सिक्दैछु भनेर एक्सक्युजेसहरू हुँदै गर्दा गभर्मेन्टमा पनि त्यो एक्सक्युज त हुँदैन भनेर, यो पार्टीको इन्टर्नल कुरा भएकोले गर्दाखेरि प्रतिनिधि र पार्टीका सदस्यहरू र आन्तरिक प्रक्रियाको कुरा भएकोले गर्दा हामीले अलिकति एक्सक्युज पाउने हो, किनकि कस्ट पार्टीले नै बेहोरिरहेको हुन्छ। जस्तै खानामा नै आज दिनभरिमा लगभग हामीले यो थपिँदै गर्दाखेरि खानाको कस्ट मात्र 50 लाख रुपियाँ थपियो होला।
त्यो कस्ट पार्टीले आन्तरिक रूपमा बेहोर्ने हो। तर देशको कुरा हुँदै गर्दाखेरि त्यो इन्टर्नल कुरा हुँदैन, हैन? त्यसमा हामीले यो एक्सक्युजेस पाउँदैनौँ र त्यसको कस्ट यति मात्र हुँदैन, त्यसको कस्ट धेरै नै हुन्छ। त्यसैले गर्दा त्यसलाई हामीले फरक रूपमा, गम्भीर रूपमा लिन्छौँ। हिजो हामीले यही पत्रकार ब्रिफिङको बेलामा मैले यही यस्तै किसिमको सरोकारमा भनेको थिएँ कि एक्सप्रेस र यो गल्लीको कुरा के हुन्छ भने, जब तपाईँ डेभलपमेन्ट प्रोसेसमा हुनुहुन्छ त्यो बेला तपाईँ एक्सप्रेस वेमा जान सक्नुहुन्छ, तर तपाईँ जब सङ्गठन निर्माणको प्रक्रियामा हुनुहुन्छ तपाईँले समाजको विभिन्न पाटोहरूलाई समेट्दै बढ्नुपर्ने हुन्छ। हामीले केही प्रतिनिधिहरू छोडेर 4100को सट्टा हामी जब केन्द्रीय समितिको बैठकमा थियौँ त्यो बेला 3992को अवस्थामा मात्र थियौँ। त्यो अवस्थामै अगाडि बढ्दै गर्दा त 300 जनामा इन्जस्टिस हुने रहेछ नि त, होइन? 308 जनामा इन्जस्टिस हुने रहेछ। उहाँहरूले प्रक्रियामा समेटिनको लागि 5 वर्ष कुर्नुपर्ने रहेछ। र मैले तपाईँहरूलाई स्मरण पनि गराएको थिएँ कि 46 सालको 47 सालको राजनीतिक परिवर्तन पश्चात नेपाली कङ्ग्रेसले गरेको त्यो बेलाको सम्झौताको कष्ट आजसम्म गुटले तिरिरहेको छ। हामी त्यो चाहँदैनौँ कि हाम्रा पनि आउने जेनेरेसनले 4 दशकपछि त्यो गुटको कष्ट तिरोस् भनेर। त्यसैले 1.5 दिन बरु हामी संयमता, धैर्यता र त्यसको मूल्य पनि तिर्न तयार छौँ। तर यसको नजिर गलत बसेर आउने पुस्ता पुस्ताले यो गलत अभ्यासको, कमजोरीको र सम्झौताको मूल्य तिर्न नपरुन् भनेर नै हामीले सबैलाई समेट्दै समेट्दै स्पिडहरू कन्ट्रोल गरौँ तर प्रोसेस कम्प्रोमाइज चाहिँ नगरौँ भनेर यो भएको हो। यो कुनै पनि कुराको हामीलाई जानकारी नभएको, कमजोरीको आभास नभएको, यसको कुनै कुरा हामीले स्वीकार नगरेको चाहिँ होइन। तपाईँहरूले सोध्नुभएको प्रश्नहरूप्रति पनि सम्मान छ, त्यसमा लुकेको अभियोगहरूप्रति पनि स्वीकारोक्ति छ, यो छ। तर यसको कारण चाहिँ के हो त भन्ने कुरा महत्त्वपूर्ण हो।
मेरो एउटा अहिलेको निर्वाचनमा तपाईँहरूले ल्याएको यो अभूतपूर्ण मत इतिहास हो।
मान्यज्यू, मेरो एउटा प्रश्न छ।
यो फेरि जुट्ला नजुट्ला भविष्यले बताउँछ, अहिले कसैले ठोकुवा गरेर भन्न सक्ने स्थिति छैन। यो विशेष परिस्थिति पुनरुदयको घडीमा भएको प्रथम महाधिवेशनमा तपाईँको वरिष्ठ नेताले चाहिँ मत हाल्नु आवश्यक थिएन। महाधिवेशन प्रतिनिधि सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले मत हाले कति राम्रो सन्देश जान्थ्यो होला, उहाँ किन जानुभयो होला?
अब तपाईँहरूले नै प्रश्न गर्दाखेरि सोध्नुहुन्छ कि देशको चिन्ता कहिले गर्छौ त भनेर, होइन? उहाँलाई देशको चिन्ता लाग्यो, जानुभयो।
अनि 3 दिन यहाँ
मान्यज्यू, मेरो एउटा प्रश्न
अनि
यो घडी त फेरि आउँदैन नि त।
छ।
3 दिन त यहाँ बस्नुभएको नि त, आज एक
अर्को कुरा सुन्नुहोस् न, अर्को कुरा त के हो भने उहाँले उद्घाटन समारोहको क्रममा भन्नु नै भएको थियो नि, होइन? म 3 दिनको समय पार्टीको लागि लिएर आएको छु, त्यसपछि मेरो समय देशको लागि हो भनेर 3 दिन त आफ्नो कमिटमेन्ट अनुसार बस्नुभएकै छ। यो एउटा कुरा, होइन? अर्को कुरा कि तपाईँहरूकै आशंका र प्रश्नहरू त थियो नि सुरुमा, सम्मान्यज्यू आउनुहुन्छ र उहाँ उपस्थित हुनुहुन्छ र भन्ने सरोकार रहेको थियो, तर उहाँ 3 दिन सरिक हुनुभयो। हामीले अपेक्षा गरेको भन्दा धेरै समय दिनुभयो। त्यसमा पोजिटिभ साइड हेरौँ न कि हामी त उद्घाटन समारोहमा उहाँ झुल्किनुहुन्छ कि झुल्किनुहुन्न भन्ने आशंकामा थियौँ र तपाईँहरू प्रश्न मलाई सोध्दै हुनुहुन्थ्यो, म तपाईँहरूलाई निर्धक्क पार्दै थिएँ कि उहाँ आउनुहुन्छ भनेर। 3 दिन बस्नुभयो र उहाँले भन्नु पनि भयो उद्घाटन समारोहमा कि 3 दिन पार्टीको लागि, त्यसपछि देशको लागि। आफ्नो कमिटमेन्ट त पुरा गर्नुभएको छ, हैन? र अर्को कुरा, सम्माननीय प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्ति पार्टीको कार्यक्रममा कुनै व्यवस्थापकीय कमजोरी त्रुटिको कारण धेरै लम्बिन गयो भने उहाँले राजकाज छोडेर यता बसिराख्नु अब कुन महत्त्वपूर्ण छ? अब उहाँ धेरै बसिदिनु भएको भए सम्भवतः अर्को प्रश्न आउँथ्यो, यो लम्ब्या लम्बै हुन्छ, तपाईँ यतै बस्ने होइन, तपाईँलाई सिंहदरबारको चिन्ता छैन भन्ने प्रश्न आउँथ्यो होला। त्यसैले गर्दा उहाँलाई यो प्रश्नभन्दा पनि त्यो प्रश्नदेखि डर लाग्यो र जानुभयो।
मान्यज्यू, मेरो एउटा प्रश्न भने जस्तो भयो, किनभने बाहिरपट्टि यो पुरै पर्चाहरू छरपष्ट छ।
त्यो सफा गर्दैछौँ हामीले,
एउटा मेरो प्रश्न सक्छु, त्यसपछि हिजो फेरि नाराबाजी भइरहेछ, भोट माग्ने अलिकति फरक तरिका, पुरानै शैली छ, यो आचार संहिता अन्तर्गत पर्छ कि पर्दैन?
पर्दैन। त्यसैले गर्दा हामी लिडरसिप एकाडेमीको परिकल्पना गरेको छौँ, किनकि आगामी अहिलेसम्म त लिडरसिप एकाडेमी सुरु भइसकेको छैन नि, होइन? हामीले प्रशिक्षण दिनै भ्याएको छैनौँ। त्यसको परिकल्पना नै हिजो बल्ल सभापतिज्यूले सार्वजनिक गर्नुभएको छ। अनि त्यस पश्चात यो कुराहरू जे भइराखेको छ त्यो सही भइराखेको छ भन्ने होइन, तर यसलाई सुधार गर्नको लागि हाम्रो सरोकार रहेको छ र त्यो आगामी दिनमा गर्ने राजनीतिक प्रशिक्षणहरू र नेतृत्व विकासको लागि हुने विभिन्न तालिमहरूबाट यस्तो किसिमको अनावश्यक खर्च र प्रक्रिया नियन्त्रण गर्ने प्रयासहरू यथेष्ट रूपमा हुनेछ। धन्यवाद।
दुईजना महामन्त्रीमा पाँचजनाले दिँदै हुनुहुन्छ। अब चाहिँ
त्यो त झन् राम्रो नि, पार्टीले झन् धेरै डोनेसन पाउँछ।
अब कसरी मिलेर जाने? अब त्यहाँभित्र हजुरहरू नै मिल्नुपर्छ है पाँचजना भन्ने हाम्रो शुभकामना छ।
यहाँहरू सबैलाई धन्यवाद।
प्रश्न भन्दा शुभेच्छा।
तपाईँ सहमहामन्त्रीको दावेदार हुनुहुन्छ, तपाईँको उम्मेदवारी किन र केका लागि बताउनुहोस्।
जतिखेर राज्यले पार्टी सभापति रवि लामिछानेज्यूमाथि अन्याय गर्यो, ज्यादती गर्यो, दमन गर्यो, प्रतिशोध साध्यो, तत्समयमा म इजलासदेखि तपाईहरुकै मिडियामा अन्याय भो, अन्याय भो, यो त अति भो भन्दै कराउँदै बहस गर्दै हिँडेको थिएँ। मेरो इच्छा थियो नेपालको जुडिसियरीमा न्यायाधीश भएर सेवा गर्ने, तर समय काल परिस्थिति नियतिले मलाई राजनीतितर्फ डोर्यायो, प्रतिनिधि सभाको सांसद भएँ। अब मेरो जिम्मेवारी के रह्यो भन्दा हिजो हामीले पुराना राजनीतिक दलहरूले जे जे बैमानी गर्नुभयो भन्यौँ, अब हामीले सबै ती कुराहरूलाई परिवर्तन गरेर देशको भविष्य परिवर्तन गर्नुपर्ने परिस्थिति बन्यो। त्यसका लागि सरकारलाई पार्टीको ग्रिपमा लगाममा राख्नुपर्ने पनि दायित्व बोध भयो। त्यसका लागि नीति निर्माणको क्रममा काम गर्नका लागि म एउटा कानुनको विद्यार्थी समेत भइसकेको र प्रतिनिधि सभाको सदस्य समेत भइसकेकाले मेरो उम्मेदवारी रहेको हो। रवि लामिछानेका सपना साकार पार्ने समेत मेरो इच्छा लक्ष्यका कारणले मैले उम्मेदवारी दिएको अवस्था हो।
अब यो एउटा निर्वाचन यो मतदानको कार्यतालिका आएको छ, यसमा पनि अब समयमै सुरु हुने भन्ने अझै पनि अन्यलता छ। ठ्याक्कै सुरु हुने वातावरण बन्छ कि बन्दैन?
सुन्नुहोस्, निर्वाचन हुन्छ, सुरु हुन्छ।
यसमै थपौँ मानिलियो, रवि लामिछानेको सपना रवि लामिछाने साकार पार्न सक्षम हुनुहुन्छ?
हजुर,
तपाईँले उहाँको सपना साकार पार्न?
रवि लामिछानेज्यूको सपना कस्तो हो भन्दा यो देशलाई समृद्ध बनाउने, यो देशको भविष्य परिवर्तन गर्ने र नेपालीहरूलाई संसारमा गरिब देशको ठाउँबाट एउटा विकसित मुलुकको ठाउँमा राख्ने भन्ने हो। उहाँ एकजना व्यक्तिले मात्रै यो सम्भव छैन। उहाँले सिद्धान्त तय गर्ने हो, विचार निर्माण गर्ने हो। ती विचार र सिद्धान्तलाई संस्थागत गर्नका लागि एक व्यक्तिबाट हुँदैन र विभिन्न पदहरू हुन्छन्, विभिन्न तहहरू हुन्छन्, विभिन्न चरणहरू हुन्छन्। त्यसैले उहाँका यो नेपाल बनाउने जुन सपना छ त्यसलाई पूर्णता दिनका लागि सहयोगी हो हामीहरू। हेर्नुहोस्, आज हामीले भन्नै पर्छ होला, समयको क्रममा बहसहरू होलान्, छलफलहरू होलान्, तर्कहरू होलान्, तर के हो यसको चुरो कुरो, यसको डिएनए, यसको जग रवि लामिछाने हो। यो जग हल्लन नदिनका लागि, यसलाई एक ढिक्का राख्नका लागि पनि मैले उम्मेदवारी दर्ता गरेको हुँ। निर्वाचन समयमै हुन्छ, निर्वाचनमा सक्षम योग्य व्यक्तिलाई मतदान हुन्छ, निर्वाचनमा गुट हुँदैन, उपगुट हुँदैन, कसैले त्यतातर्फ जानु हुँदैन। हाम्रो एउटा उखान छ नि, मतदान र कन्यादान गलत ठाउँमा गर्न हुँदैन। कन्या गलत ठाउँमा दान गरियो भने छोरीले दुःख पाउँछिन्, मतदान गलत ठाउँमा भयो भने देशले दुःख पाउँछ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सदस्यहरूले यो कुरा बुझ्नुभएको छ। त्यसैले योग्य, सक्षम, इमान्दार र यो देशको भाग्य भविष्य परिवर्तन गर्न सक्ने व्यक्तिलाई मतदान दिएर मत हालेर विजय गराउनुहुन्छ। यसमा ढुक्क हुनुभयो हुन्छ।
रास्वपाको त सिङ्गो टिम नै देश बनाउन हिँड्या होइन र, कुनै देश नबनाउने कुनै नबनाउने भन्ने छ र त्यो विभाजन।
देश बनाउनका लागि सबै हिँड्ने हो, तर देश बनाउने लक्ष्य राख्ने पनि सबैका हुन्छन्। त्यो लक्ष्यमा सहयोग गर्नेमा पनि सबै योग्य हुन्छन्, सबै सक्षम हुन्छन्। तर विडम्बना भन्नुपर्छ, एउटा हातमा भएका औँलाहरू जसरी सबैको हाइट उचाइ बराबर हुँदैन, त्यसै गरी हरेक व्यक्तिमा केही न केही कमी र बढी हुन्छ। त्यो सबभन्दा योग्यलाई छान्ने हो। योग्यहरूमध्ये सबभन्दा योग्यलाई छान्नका लागि हामी अहिले अधिवेशनको दोस्रो सङ्घारमा छौँ र हामीले अमृत निकाल्छौँ समुद्र मन्थन गरेर। समुद्र मन्थन हुँदै गर्दा केही समय लाग्यो। गाउँबाट आएका चाहिँ बाख्रा कुखुरा बेचेर आएका हाम्रा साथीहरू, धान चामल बेचेर आएका साथीहरू यो गर्मी चिताउन बस्नुपर्दा अत्यन्तै पीडा भएको छ, आर्थिक रूपमा असहज भएको छ। यसले गर्दाखेरि हामी सबै क्षमा प्रार्थी छौँ। यसलाई एकदम छिटो गर्नुपर्छ भन्ने कुरामा पनि निर्वाचन टिमलाई एकदम झकझक्याइराखेका छौँ। धन्यवाद, नमस्कार।
सङ्कलन गरिरहेको छु है। सङ्कलन आफैले हो, अरूले बाँड्दै हिँड्नु छ, म चाहिँ सबैको लिँदैछु उम्मेदवारहरूको।
यो प्रत्येक उम्मेदवारहरूको यो चाहिँ हो है। एहे,
तपाईँहरूको के छ प्रोफाइल कार्ड के छ भनेर म हेर्दैछु।
तपाईँ भोटर
हजुर, म भोटर मात्र हो है, म उम्मेदवार होइन, प्रतिनिधि।
प्रतिनिधि
अनि अब म उठाउँदै हिँडिरहेको छु किनभनेदेखि मलाई राम्रो मान्छे र सक्षम व्यक्तिलाई चाहिँ नेतृत्वमा पठाउनु छ क्या।
भनेपछि तपाईँ प्रोफाइल खोज्दै हुनुहुन्छ।
म प्रोफाइल खोज्दैछु सबैजनाको।
तर चिन्न आतुर छ मान्छे,
मलाई चिन्न आतुर छु, किनभने मैले कसैलाई भोट हाल्नु, मलाई 99वटा भोट हाल्दाखेरि मेरो 10जना मान्छे त मैले नाम सेट होला मेरो माइन्डमा, बाँकी त सेट हुँदैन। जसको राम्रो नाम छ त्यसैलाई मैले उम्मेदवार हालिदिन्छु।
भोट कसरी हाल्ने, कसलाई हाल्ने, एकदमै अन्यलमा हुनुहुन्छ तपाईँ।
हो, अन्यलै भयो, यो चाहिँ अन्यलै भयो है। यो चाहिँ एउटा क्लियरिटी भयो भनेदेखि एकदमै बेस्ट हुन्थ्यो। यो चाहिँ सकेसम्म तपाईँहरूले पनि
अब अहिलेसम्म तपाईँ अन्यल हुनुहुन्छ, अब केही क्षण पछाडि अब भोटिङ पनि हुन्छ, के गर्ने त तपाईँ अब भन्नुहोस् त?
अब अन्यल भनेको मैले जति माइन्डमा सेट भयो नाम त्यतिलाई मैले हाल्छु, बाँकी के छ जसको राम्रो नाम छ हालिदिन्छु।
अरू ब्ल्याङ्क हो,
अब के अप्सन के छ त?
अरू ब्ल्याङ्क नै हुन्छ त्यसो भए।
अब ब्लाइन्ड नै हुने भइसक्यो क्या अवस्था। अब सबैको प्रोफाइल के हामीलाई अपलोड गरिदिनु पर्यो, त्यो भएपछि हामीले हेर्न सहजै हुन्छ। एटलिस्ट 3 लाइन मात्र कसैको बारेमा लेखिदियो भने पनि त तपाईँलाई पनि त बुझ्न सजिलो हुन्छ। मेरो बारेमा 3 लाइन मात्र थाहा भयो भने पनि त सजिलो। तर यहाँ त के छ अवस्था, सबैको हेर्ने महाधिवेशन यो भनेको छ, हाम्रो पार्टीको कुरा मात्र जोडेको छ। एटलिस्ट यही कार्डमा पनि त आफ्नो दुईवटा कुरा शब्द मात्र राख्दा भए पनि बुझ्न हामीलाई सहज हुन्थ्यो नि त, चिन्न सहज हुन्थ्यो नि त।
नाम, नम्बर र यो के पदका लागि उठायो त्यति मात्र छ होइन त्यहाँ?
नाम नम्बर र पदको लागि उठेको मात्र छ। आफ्नो पृष्ठभूमि र क्षमता चाहिँ कसैले पनि देखाउनु भएको छैन।
पृष्ठभूमि र क्षमता छैन है,
कृपया कोही कोहीले छ, नभएको नै होइन, तर सबैजनाले त्यो पृष्ठभूमि र क्षमता राख्नु भएको भएदेखि चाहिँ अझ मैले यो सङ्कलन गरेँ नि, अहिले मलाई भोट हाल्न एकदम इजी हुन्थ्यो।
कति जति सङ्कलन गर्नुभएको छ सर यहाँ?
मैले लगभग लगभग हेर्नु है, तपाईँ आफैले हेर्न सक्नुहुन्छ।
गर्नु सर एकछिन, गनाउन गनाउन, अलि माथि गरौँ, गनाउन, मजाले गनाउन।
गनौँ, अनि गनौँ, गनेर त यहाँ टाइम लाग्छ फेरि धेरै। लगभग लगभग तपाईँको यसमा 80वटा जति छ ल, अहिले भर्खर सङ्कलन गरेँ, सङ्कलन गरिसकेँ।
80वटा जति तपाईँले सङ्कलन गरिसक्नुभयो
अब बाँकी अझै सङ्कलन गर्दैछु। अहिले ठ्याक्कै बिचमा तपाईँहरूलाई भेट भयो। अब मैले त भोटिङ हाल्ने टाइम बाँकी नै छ मेरो, होइन? सकेसम्म म आफ्नो तर्फबाट चाहिँ अब हो मेरो अब यो जुन अब अहिले मैले प्रस्ताव राखेको छु त्यो अब समयको अभावले अब सबै कुराको गाह्रोले चाहिँ नहोला।
भनेपछि जतिजनालाई चिन्नुहुन्छ, जो जो मनपर्छ तपाईँ भोट हाल्नुहुन्छ, अरू पुगेनन् भने ब्ल्याङ्क राखेर आउँछन्।
ब्लाइन्डै राखेर आउँछु म, होइन त्यो पनि होइन। मैले यो 80जनाको अहिले सङ्कलन गरेको छु, म अझै सङ्कलन गर्छु। सबैको जसको प्रोफाइल मैले थाहा पाउँछु, चिन्छु, उहाँहरूलाई म हाल्छु, नत्र भने जति मैले अहिले क्यान्डिडेट छानेको छु त्यतिलाई मात्र हाल्छु, बाँकी छोडिदिएर आउँछु।
हस्, धन्यवाद।
हस्, thank you, thank you. नमस्ते सर,
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम सुजन खतिवडा, म चाहिँ बनेपा नगरबाट महाधिवेशन प्रतिनिधि आएको छु। अब यहाँ उम्मेदवारको लर्को देख्दाखेरि चाहिँ मलाई एकदमै अब के भन्ने, कसलाई छान्ने कसलाई छान्ने भइरहेको छ क्या। यहाँ चाहिँ तपाईँको सेलेक्सन वाइज चाहिँ अब हाम्रो होइन जिल्ला होइन प्रदेशबाट चाहिँ सेलेक्सन गरेर अगाडि बढायो भएदेखि चाहिँ हामीलाई पनि भोट हाल्न सजिलो हुन्थ्यो। अब हामीसँग 99 राइट्स त छ होइन, तर कसलाई हाल्ने? यहाँ त 500-600देखि माथि नै हुनुहुन्छ क्या उम्मेदवारहरू। अब कसलाई हाल्ने भनेको त्यो 400 माथि भन्ने कुरा छ, 500-600सम्म पुग्नु भएको छ जस्तो लाग्छ मलाई।
जो 400 माथि भन्ने छ अहिले।
लिस्टिङ त आइसकेको छैन नि, छ त?
अब तपाईँलाई चाहिँ उम्मेदवारले कतिजनाले भेट्नुभयो, के छ अलिकति भनिदिनुहोस् त।
होइन, अब उम्मेदवारहरू आफ्नो उसमा हुनुहुन्छ। अब यसरी हुटिङ गरेर होइन, अब बाँसुरी फुकिरहनु भएको छ, कोही कोही अब तराजु बोकेर हिँडिरहनु भएको छ, तपाईँहरूले देख्नै भएको छ होइन। यो तरिका भन्दाखेरि पनि हामीलाई चाहिँ जो हाम्रो उम्मेदवारहरू हुनुहुन्छ, बरु 1 घन्टा ढिला हामी कुर्न तयार छौँ, तर हाम्रो आरएसपीको एपमा चाहिँ उम्मेदवारको एउटा प्रोफाइल मात्र राखिदिन सक्यो भने चाहिँ हामीले क्यान्डिडेट चुज गर्न, सही क्यान्डिडेट चुज गर्न चाहिँ हाम्रो अवसर हुन्थ्यो।
तपाईँलाई यसरी नाराबाजी गरेको, भोट मागेको मन परेको छैन होइन?
नाराबाजी गरेर अर्थ छैन नि त। हामीले व्यक्तिलाई जिताउन खोजेको, हामीले सक्षम व्यक्तिलाई जिताउन खोजेको, कुनै नाराबाजी गरेर हामीले जो मन लाग्छ त्यो, अब कसैले 100जना मान्छे ल्याउँछ भने उसलाई जिताइदिने त,
होइन, यो त लोकतान्त्रिक संस्कार होइन र भने
त्यो त संस्कार त हो, तर उसको प्रोफाइल, उसको एउटा आफ्नो एउटा इन्टरनल क्षमता त चाहियो नि त। केन्द्र तह त्यत्तिकै सहजै चल्छ ल भन्नुहोस्? चल्दैन नि त। केन्द्रीय तहमा पुगेपछि त सबै कुरा ऊ त एजुकेसनदेखि लिएर सबै कुरामा चाहिँ के हुन्छ, पोख्त हुनुपर्छ, प्रोफाइल आउनु पर्यो।
उम्मेदवारको प्रोफाइल आउनुपर्नेमा यो नाराबाजी भयो भनेर तपाईँ असन्तुष्ट हुनुहुन्छ।
अब म हो म यसमा असन्तुष्टै छु, तर के छ भन्दाखेरि अब अहिले अब हो, अब नयाँ छ हाम्रो अवस्था अहिले अलिकति यहाँ हेर्दाखेरि हिजो सकिनुपर्ने प्रोग्राम आजसम्म ढिला भइरहेछ। यसलाई हामीले स्वीकारिरहेको छौँ, किनभने सबै म्यानेज गर्ने यति ठुलो मास छ, म्यानेज गर्न गाह्रै हुन्छ, यसमा हामी स्वीकार छ। अझ 1 घन्टा बढी टाइम लागोस्, तर हामीले जसलाई भोट हाल्ने हो हाम्रो उम्मेदवारहरूको चाहिँ प्रोफाइल चाहिँ हाम्रो एपमा चाहिँ हालियोस् भन्ने मेरो एउटा आग्रह छ। अब सुन्नुहुन्छ हुन्न आफ्नो ठाउँमा छ, अब तपाईँहरूले सकेसम्म चाँडो यो भिडियो चाहिँ हालिदिनु होला है।
तपाईँले यो हातमा धेरै नै बोक्नु भएको छ यो नामहरू, के हो खासमा भन्नुहोस् त?
यो सुन्नुहोस्, अब मैले यहाँ हेर्नु, अब हेर्नुहोस् है, अब मलाई कसैको प्रोफाइल थाहा छैन, उम्मेदवार कस्तो मान्छे उठ्नु भएको छ भन्ने थाहा छैन।
नमस्कार छ धेरै धेरै।
नमस्कार, धन्यवाद।
तपाईँले के छ यसपटकको केन्द्रीय सदस्यमा उम्मेदवारी दिनुभयो कि भएन, अथवा त्यागको नाममा अथवा त्याग गर्नेमा तपाईँ पर्नुभयो कि के छ, खासमा पृष्ठभूमि के छ आज?
ठ्याक्कै भन्नुपर्दाखेरि अहिले म निवर्तमान केन्द्रीय सदस्य, तर यो भइरहेको प्रक्रियामा मेरो उम्मेदवारी छैन। तर त्यो उम्मेदवारी नहुनुको मिनिङ यो होइन कि म कहीँ छैन, म रास्वपामै छु, नम्बर 1। नम्बर 2, रास्वपा निर्माणको बेला हो यो। रास्वपा निर्माणको बेला भनेको सबै नेता कार्यकर्ता एक भएर जाने बेला हो। यहाँ गुट छ न गुट छ न उपगुट छ, रास्वपा एक ढिक्का छ भन्ने सन्देशसहित हामी जानुपर्नेछ। र सँगसँगै पार्टी निर्माण नै बाँकी छ। पार्टी निर्माण बाँकी छ भन्नुको मिनिङ हामीले पार्टीमा गर्नुपर्ने धेरै कामहरू बाँकी छन्, चाहे त्यो व्यवस्थापकीय पाटो भन्नुहोस्, चाहे त्यो सङ्गठन निर्माणको पाटो भन्नुहोस्, चाहे त्यो नयाँ राजनीतिक संस्कार निर्माणको पाटो भन्नुहोस्, यी सबै कुराहरूलाई योगदान गर्नको लागि यो प्रक्रियाभन्दा बाहिर नै रहेर योगदान गर्न सकिन्छ कि भन्ने लाइनबाट म अहिले उम्मेदवारी नदिएको र उम्मेदवारी नदिँदै गर्दाखेरि मेरो एउटै मोटो के छ त भन्दाखेरि सबलाई एक ढिक्का बनाएर युवा मनहरूलाई जोडेर नयाँ सोच र संस्कार र विचारलाई जोडेर रास्वपा निर्माणमा चाहिँ थप योगदान गर्ने मेरो उत्कट मनसायका साथ सबै नेता कार्यकर्ताहरूलाई एकदम स्वच्छ प्रतिस्पर्धा गर्न र यो लोकतान्त्रिक विधि र प्रक्रियाबाट राम्रा व्यक्तिहरूलाई छान्न, नयाँ सोच, जाँगर र उत्साह भएका व्यक्तिहरूलाई ल्याउन र पार्टीलाई सशक्त बनाउँदै पार्टी निर्माण मार्फत राष्ट्र निर्माणमा योगदान दिने व्यक्ति र पात्रहरूलाई अगाडि ल्याउनको लागि एउटा इन्करेज होस् भनेर मैले चाहिँ पछाडि अहिलेलाई उम्मेदवारी नदिएर सहयोग गर्ने मेरो मनसायले चाहिँ मैले उम्मेदवारी दिएको छैन। तर आगामी दिनमा पार्टीले चाहेको ठाउँमा, पार्टीले भनेको ठाउँमा, पार्टी नेतृत्वले खोजेको ठाउँमा मेरो कुनै पनि मत अभिमत नभइकन चाहिँ योगदान गर्ने कुरा पनि चाहिँ म यही मार्फत सम्पूर्ण घन्टी प्रेमी र आदरणीय जनसमुदायलाई पनि आग्रह गर्न चाहन्छु। त्यही नै
भनेपछि यो महाधिवेशनमा गुट उपगुट पनि छैन र चुनाव चाहिँ निष्पक्ष स्वच्छ छ तपाईँको बुझाइ अनुसार त्यसो भए।
हो, स्वच्छ छ, देखिरहनु भएको छ, सबैजना एकदम सौहार्दपूर्ण तरिकाले चाहिँ मत मागिरहनु भएको छ। यहाँ कुनै
तर माननीय ज्यू नै भोट माग्न हिँड्नु भएको छ, त्यसले अलिकति आचार संहिता उल्लङ्घन हो कि भन्ने छ।
होइन, यसमा आचार संहिता त लाग्ने बेलै भएको छैन। यो हाम्रो मौन अवधि सुरु भएपछि मात्रै यी सबै कुरा लाग्ने हो। यहाँ हामीले अहिले जति पनि प्रतिनिधि आउनु भएको छ, सबैजना प्रतिनिधि केन्द्रीय सदस्यको लागि लायक, केन्द्रीय सदस्य उठ्न योग्य भएर नै आउनु भएको छ। उहाँहरूले मत माग्नु, चाहे त्यो मन्त्रीज्यू हुनुहुन्छ, चाहे त्यो सांसदज्यू हुनुहुन्छ, चाहे त्यो प्रतिनिधि हुनुहुन्छ, सबैजनाले पाउने मौन अवधिभन्दा अगाडि पाउने अन्तर्गत नै रहेर उहाँले मागिरहनु भएको छ। त्यसमा खासै अन्यथा लिइरहनुपर्छ जस्तो मलाई लाग्दैन।
भनेपछि राम्रोसँग चलिरहेको छ महाधिवेशन।
महाधिवेशन राम्रोसँग चलिरहेको छ। यो पहिलो महाधिवेशन हुनुको नाताले पनि र हामीले केही कुराहरूलाई डिजिटल्ली अगाडि बढाउने एउटा बेस बनाउँ, डिजिटल्ली इलेक्सनको बेस, डिजिटल्ली कार्यक्रमको बेस बनाउँ भन्ने लाइनले गर्दाखेरि अलिकति केही प्राविधिक कुराहरूमा हामी र प्राविधिक र व्यवस्थापकीय कुराहरूमा केही समस्याहरू भएका हुन्, तर यसलाई सिकेर चाहिँ हामी जानेर इलेक्ट्रोनिक भोटिङ मेसिन मार्फत भोटिङ हुने हुनाले गर्दाखेरि हामीले केही समय चाहिँ अझै धैर्य गर्नुपर्छ भोटिङको लागि। मेरो विचारमा अझै 8-9 घन्टा हामीलाई त्यो सबै प्रोसेसहरू पुरा गर्न लाग्छ, त्यसपछि भोटिङ प्रोसेस सुरु हुन्छ।
हस्, thank you so much.
हस्, धन्यवाद।
करिब करिब भोटिङ सुरु हुन आँटेको छ यति बेला दर्शकवृन्द। यति बेला चाहिँ उम्मेदवारहरूले दर्शकवृन्द यसरी भोट मागिरहेका छन्। आफ्नै आफ्नै प्रकारको छ दर्शकवृन्द भोट माग्ने शैली।
भन्न खोजेको होइन, नयाँ छ, सबै प्रोग्रेसमा गइरहेछ, राम्रो गर्न खोजिरहेछ आफ्नो।
यता फर्किनु ल, हामी कुरा गर्छौँ यता।
हस्।